स्वप्न ज्योतिषका हिसाबले सबैभन्दा धेरै पुग्ने सपना भनेको पशुपक्षी अथवा जनावरका सपनाहरू। आजको यस भिडियोमा सपनामा कस्ता जनावरहरू देखिएमा त्यसले शुभ फल प्राप्ति हुँदछ भन्ने कुरा बताउनेछु। पुरा भिडियो हेर्नुहोला। स्वप्न शास्त्रका अनुसारले सपनामा सबैभन्दा राम्रो फल दिने जनावरको रूपमा गाईलाई लिएको छ। यदि सपनामा गाई देखिन्छ भने यो अत्यन्त राम्रो सपना हो। यसले आउँदै गरेको समयमा आर्थिक वृद्धि हुने, धन प्राप्ति हुने, शुभ समाचार प्राप्ति हुने र राम्रा राम्रा कुराहरूको थालनी हुने संकेत गर्दछ। यदि सपनामा गोरु देखिन्छ भने यो पनि राम्रो सपना हो। यसले जग्गा जमिन बढ्ने, मेहनतको फल प्राप्ति हुने संकेत गर्दछ। यदि सपनामा घोडा देखिन्छ भने यो राम्रो सपना हो। यसले शरीरमा शक्ति बढ्ने, लामो दूरीको यात्रा हुने संकेत गर्दछ। त्यस्तै प्रकारले यदि सपनामा भेडाहरू देखिन्छन् भने यो पनि राम्रो सपना हो। यसले पारिवारिक सुख प्राप्ति हुने, मनमा शान्ति बढ्ने संकेत गर्दछ। त्यस्तै प्रकारले यदि सपनामा कुकुर देखिन्छ भने यो पनि राम्रो सपना हो। यसले साथीभाइको भेटघाट हुने अथवा नयाँ साथीहरू बन्ने संकेत गर्दछ। त्यस्तै प्रकारले यदि सपनामा भाले देखिन्छ भने यो राम्रो सपना हो। यसले मान सम्मान बढ्ने, यश बढ्ने संकेत गर्दछ। त्यस्तै प्रकारले यदि सपनामा कुखुराहरू देखिन्छन् भने यो पनि राम्रो सपना हो। यसले परिवारमा सुख समृद्धि बढ्ने संकेत गर्दछ। त्यस्तै प्रकारले यदि सपनामा हाँस देखिन्छ भने यो पनि राम्रो सपना हो। यसले धन बढ्ने, सन्तान सुख प्राप्ति हुने संकेत गर्दछ। त्यस्तै प्रकारले यदि सपनामा राजहंस देखिन्छ भने यो पनि राम्रो सपना हो। यसले सौभाग्य प्राप्ति हुने, ज्ञानको वृद्धि हुने संकेत गर्दछ। यदि सपनामा परेवा देखिन्छ भने यो पनि राम्रो सपना हो। यसले प्रेम बढ्ने, नयाँ प्रेम सम्बन्ध हुने अथवा दाम्पत्य सुख प्राप्ति हुने, शान्ति बढ्ने संकेत गर्दछ। त्यस्तै प्रकारले यदि सपनामा हिरण देखिन्छ भने यो पनि राम्रो सपना हो। यसले आफ्नो प्रभाव बढ्ने, आफूमा आकर्षणता बढ्ने संकेत गर्दछ। त्यस्तै प्रकारले यदि सपनामा खरायो देखिन्छ भने यो पनि राम्रो सपना हो। यसले भाग्य उदय हुने संकेत गर्दछ। त्यस्तै प्रकारले यदि सपनामा सेतो सर्प देखिन्छ भने यो पनि राम्रो सपना हो। यसले आत्मिक शक्ति बढ्ने, आध्यात्मिक ज्ञान बढ्ने र धार्मिक यात्राको सुरुवात हुने संकेत गर्दछ। यदि सपनामा कछुवा देखिन्छ भने यो पनि राम्रो सपना हो। यसले शरीरमा रोग हट्ने र दीर्घायु प्राप्ति हुने र आफ्नो जीवनमा स्थिरता प्राप्ति हुने संकेत गर्दछ। त्यस्तै प्रकारले यदि सपनामा चिल देखिन्छ भने अथवा कुनै ठुलो गिद्धुवा देखिन्छ भने यो राम्रो सपना हो। यसले ठुलो लक्ष्य, आफ्नो ठुलो उद्देश्य पुरा हुने संकेत गर्दछ। यदि सपनामा सुगा देखिन्छ भने यो पनि राम्रो सपना हो। यसले प्रेममा राम्रो हुने अथवा प्रेम सम्बन्धमा सुधार आउने र आफ्नो जीवन चलायमान हुने संकेत गर्दछ। त्यस्तै प्रकारले यदि सपनामा उल्लु देखिन्छ भने यो पनि राम्रो सपना हो। यसले धन प्राप्ति हुने, ज्ञान बढ्ने, नयाँ रहस्य पत्ता लाग्ने संकेत गर्दछ। त्यस्तै प्रकारले यदि सपनामा माछा देखिन्छ भने यो पनि राम्रो सपना हो। यसले धन प्राप्ति हुने र परिवारमा सम्पन्नता बढ्ने संकेत गर्दछ। यदि सपनामा मौरी देखिन्छ भने यो पनि राम्रो सपना हो। यसले आफ्नो परिश्रमको फल प्राप्ति हुने संकेत गर्दछ। त्यस्तै प्रकारले यदि सपनामा पुतली देखिन्छ भने यो पनि राम्रो सपना हो। यसले आफूमा सुन्दरता बढ्ने, आकर्षणता बढ्ने र जीवनमा स्वतन्त्रता मिल्ने संकेत गर्दछ। त्यस्तै प्रकारले यदि सपनामा हात्ती देखिन्छ भने यो पनि राम्रो सपना हो। यसले मान सम्मान बढ्ने संकेत गर्दछ। यदि सपनामा ऊँट देखिन्छ भने लामो यात्रा हुने र यात्रा सफल हुने संकेत गर्दछ। यदि सपनामा जिराफ देखिन्छ भने ठूलो लक्ष्य पुरा हुने, आफूले सोचेको ठूलो उद्देश्य पुरा हुने संकेत गर्दछ। त्यस्तै प्रकारले यदि सपनामा गैंडा देखिन्छ भने साहस बढ्ने र अरूको सहयोग मिल्ने संकेत गर्दछ। यदि सपनामा डल्फिन देखिन्छ भने यो राम्रो सपना हो। यसले नयाँ साथीहरू बन्ने र रमाइलोपूर्ण समय बित्ने संकेत गर्दछ। त्यस्तै प्रकारले यदि सपनामा व्हेल माछा देखिन्छ भने यो पनि राम्रो सपना हो। यसले जीवनमा ठूलो अवसर प्राप्ति हुन सक्ने संकेत गर्दछ।
पक्कै पनि हजुरहरूलाई यो भिडियो उपयोगी लाग्यो होला। यस्तै अरू पनि उपयोगी भिडियोहरू जान्नको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथसाथै लाइक, सेयर र कमेन्ट पनि गर्दै गर्नुहोला। आजको लागि बिदा चाहन्छु। हस्त धन्यवाद।